भाषा, साहित्य र संस्कृतिको साझा चौतारी क्यापिटल एफएम 92.4 मेगाहर्जमा कार्यक्रम सृजनाको डबली।
नमस्कार, म सरस्वती गौतम। क्यापिटल एफएम 92.4 मेगाहर्जको प्रस्तुति कला, साहित्य, सृजना र संस्कृतिको संगम कार्यक्रम सृजनाको डबलीमा म कार्यक्रम प्रस्तोता सरस्वतीको तर्फबाट तपाई आदरणीय समादरणीय श्रोता मित्रहरूमा हार्दिक हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन। श्रोता मित्र, प्रत्येक सोमबार बेलुका 6:30 पछि प्रसारण भइरहेको यस कार्यक्रममा हामी नेपाली भाषा, साहित्य र सृजनाको विषयमा अतिथिसँग कुराकानी गर्दै विभिन्न विधाका साहित्यिक खुराकहरू पस्कने गर्दछौँ। यो कार्यक्रम काठमाडौँ र आसपासका क्षेत्रमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101 मेगाहर्ज र गण्डकी प्रदेशमा 93.8 मेगाहर्ज रेडियो सारङ्गी मार्फत सुन्न सक्नुहुनेछ भने www.cfmonear.com र रेडियो सारङ्गी.com मार्फत संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। श्रोता मित्र, आजको यो बसाइमा हामी एकजना साहित्यकारसँग रहेर साहित्यका विषयमा छलफल गर्नेछौँ भने मिठा मिठा कविता, मुक्तक र गजलहरू पनि सुन्नेछौँ। आज हामीसँग हुनुहुन्छ अतिथि संगिता सारथीज्यू। उहाँ सल्यानमा जन्मिनु भएको हो भने स्याङ्जालाई आफ्नो कर्मथलो बनाउँदै हाल भक्तपुरमा बस्नुहुन्छ। शिक्षामा बीएड गर्नुभएकी सारथीले शिक्षा क्षेत्रमा गुरुआमा बनेर थुप्रै बालबालिकालाई शिक्षाको उज्यालो ज्योति दिनुभइसकेको छ। उहाँका दुईवटा कृति नेपाली साहित्यिक जगतमा चम्किला तारा बनी उदाइरहेका छन्। कुडिएका मनहरू कथा संग्रह, यसैगरी अनुभूति जीवन अनि मृत्युको कथा संग्रह। यी साहित्यिक आकाशमा सुवासिला र चम्किला तारा बनी यी कृतिहरू उदाइसकेका छन्। कथा, कविता, गीत, गजल, मुक्तक लेखन उहाँका रुचिहरू हुन् भने सामाजिक क्षेत्रमा पनि निकै क्रियाशील हुनुहुन्छ। गीती एल्बम पनि आफ्नै निर्देशनमा निकालिसक्नुभएका स्रष्टा, अब पालो छ उहाँसँग कुराकानीको। संगिता सारथीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सृजनाको डबलीमा।
हस्, धन्यवाद। तपाईँको यो एफएम परिवार र सम्पूर्ण टिमलाई मेरो हृदयदेखि हार्दिक नमन यो अवसरको लागि।
हजुर संगीताजी, यहाँका थुप्रै थुप्रै विधाहरू अघि अगाडि नै मैले भनिसकेको छु। धेरै विधामा यहाँ कलम चलाउनुहुन्छ। खास खास यहाँको विधा चाहिँ कुन हो?
मेरो सुरुमा मैले सुरु गरेको विधा कथा सङ्ग्रह नै हो। त्यही भएर मलाई चाहिँ बढी चाहिँ कथा लेख्न, किनभने कथाले छुन्छ मान्छेलाई। धेरै समाजमा भइरहेका घटनाहरू, परिघटना, परिदृश्य, वास्तविक जिन्दगीको ती पाटाहरूलाई उतार्न सकिन्छ कथामा। र मेरो विशेष रुचि र मन एकदम लेख्न मन लाग्ने भनेको कथा विधा हो। र अरू अरू विधामा पनि सबैमा अलिअलि अलिअलि चाहिँ मन जान्छ, लेख्छु, थोरै थोरै।
अलिअलि कलम चलाउनुहुन्छ।
हजुर
अनि यहाँले गीती एल्बम पनि निकाल्नु भएको छ, कहाँ छ त्यो, कसरी, त्यसको बारेमा अलिकति प्रस्ट्याइदिनुहोस् न।
हजुर। यस्तो भयो, गीती एल्बमको बारेमा चाहिँ भन्नुपर्दाखेरि म जब स्याङ्जा गएँ 60 सालमा एउटा पढाउने सिलसिलामा, म चाहिँ त्यहाँ पुगेपछि मलाई गाउन यस्तो गर्न एकदम मनपर्ने, इन्ट्रेस्ट हुने।
हजुर, इन्ट्रेस्ट।
अनि मैले चाहिँ साथीहरूलाई एउटा समूह बनाएँ र हामी सडक नाटक गऱ्यौँ सुरुमा।
हजुर।
सडक नाटकपछि अब अलिकति ठुलो कार्यक्रम गरौँ न म्याम भन्न थालेँ। अनि स्टेज प्रोग्राम गऱ्यौँ।
हजुर।
स्टेज प्रोग्राम गर्ने बेलामा चाहिँ म त्यहाँको स्याङ्जा सांस्कृतिक कला केन्द्र भन्नेको संस्थापक अध्यक्ष, दिदी तपाईँले उ गर्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ भन्नुभयो त्यहाँको भाइ बहिनीले।
हजुर।
त्यसपछि हामी देउसी भैलो खेल्यौँ अनि पैसा उठायौँ अनि दर्ता गऱ्यौँ त्यो संस्था।
हजुर। हजुर।
त्यसपछि अझै राम्रो गरौँ न भन्ने भएपछि अनि त्यसो भए म्युजिक भिडियो बनाउने दिदी तपाईँले गर्नु न, तपाईँले गीत लेख्नुहुन्छ अनि हामी खेल्छौँ भन्न थाले भाइ बहिनीले।
हजुर। हजुर।
मैले गीत लेखेँ।
अनि लय राखेँ अनि कलाकार भाइ बहिनीले गाउनुभएछ सबै मेरो गीतहरू चाहिँ।
हजुर।
एउटा गीत चाहिँ मैले गाएको छु, त्यो चाहिँ म्युजिक भिडियोमा होइन, अडियोमा आफ्नै स्वरमा मैले गाएको छु एउटा गीत चाहिँ, याद छ तर सम्झिनुपर्छ फेरि अहिले मेरो यो चाहिँ दिमागको कारणले अलिकति उ भइरहेछ।
अडियोमा आफ्नै स्वरमा बोल याद छ? हजुर, ठिकै छ। श्रोता मित्र, उहाँले भनिसक्नु भएको छ।
हजुर।
यहाँको जीवन, यो साहित्यिक जीवन चाहिँ त्यहाँबाट बल्ल सुरु भयो कि यहाँले कहिलेदेखि लेखन सुरु गर्नुभएको?
यस्तो मलाई सानैदेखि म एकदम नाच्न गाउन सिपालु थिएँ रहेछु र त्यसपछि मलाई चाहिँ यस्तो हरेक प्रोग्रामहरूमा, स्कुलको यस्तो प्रोग्रामहरू हुन्छ नि, शुक्रबारको प्रोग्राम चाहिँ सधैँ हुन्थ्यो सांस्कृतिक कार्यक्रम।
हजुर हजुर हजुर
अनि मलाई चाहिँ एकदम त्यहाँ सबै चिच्याएर बोलाउनु थालिसक्नुहुन्थ्यो संगिता संगिता भनेर। अनि म अगाडि गएर नाच्थेँ गाउँथेँ।
हजुर।
अनि हाम्रो लेखन चाहिँ हाम्रो एकजना नेपाली सर हुनुहुन्थ्यो, साह्रै राम्रो, एकदम राम्रो सिकाउनुहुन्थ्यो उहाँले, एकदम साधारण साधारण सिकाउनुहुन्थ्यो अलिक तलको क्लासमा।
लेखन कार्य चाहिँ हजुर कति क्लासदेखि सुरु गर्नुभएको यहाँले?
यो 5 क्लासबाट चाहिँ अलिकति त्यो उहाँको कविता सुन्दा अनि लेख्न सुरु भयो, जाने नि नजाने नि, मिले नि नमिले नि।
हजुर हजुर
अनि बिस्तारै अब अलिक ठुलो हुँदै गएपछि चाहिँ अलिकति हुँदै गयो, प्रेरणा मिल्यो त्यहाँबाट। कलेज जीवनमा पनि बानिरा म्याम हुनुहुन्छ, उहाँ एकदम साहित्यकार हो, नेपालीमा पहिलो PhD गर्ने महिला।
हजुर।
उहाँले पनि एकदमै हामीलाई इन्करेज गर्नुहुन्छ, बहिनी हो लेख्नुपर्छ, यसरी लेख भन्नुहुन्थ्यो, माया गरेर सिकाउनुहुन्थ्यो। अनि त्यसपछि स्कुल जीवनमा मैले अलिकति मिस्टेक गरेको छु। स्कुल जीवनमा चाहिँ हाम्रो माया म्याम हुनुहुन्छ, एकदम माया ठकुर म्याम, श्रद्धेय म्याम, एकदम मेरो म ढोग गर्छु उहाँलाई, नमन गर्छु यो बोलीबाट भने पनि।
माया ठकुरी। हजुर हजुर।
उहाँले हामीलाई सचित्र कथाहरू सुनाउनुहुन्थ्यो अनि कथा भन्नुहुन्थ्यो अनि गुनगुनाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ मलाई यो कथाको चाहिँ एकदमै छाप परेको है फर्स्टमा चाहिँ।
भनेपछि यसको श्रेय हाम्रो माया ठकुरी म्यामलाई जान्छ।
हजुर, एकदमै श्रद्धा गर्छु, सम्मान गर्छु, मनबाटै भक्ति गर्छु उहाँको। उहाँबाट चाहिँ मैले यो प्रेरणा पाएको हो।
हजुर
अनि म उहाँको नाम कहिल्यै पनि, म हरेक कार्यक्रममा उहाँको नाम पहिला फर्स्टमा लिन्थेँ, आज अलिकति थोरै यतातिर आएछु
हजुर। आफ्नो गुरुआमा जसले आफूलाई यो साहित्यिक क्षेत्रमा लिएर आउनुभयो, चिनाउनु भयो, आज संगिता सारथी बनाउनु भएको छ, उहाँ गुरुआमालाई मेरो पनि नमन।
क्षेत्रमा एकदमै। हजुर
यहाँका दुईटा कृति छन्, कुडिएका मन, यो चाहिँ अलिक पहिला आएको रहेछ।
हजुर।
यो कुडिएका मनभित्रका कथाहरूले कस्तो सन्देश बोकेको छ, के दिन खोज्नु भएको छ त समाजलाई, पाठकलाई?
यस्तो हो, म जब म स्याङ्जा बसिरहेको थिएँ त्यतिखेरको कतिपय परिवेशहरू यस्तो देख्थेँ कि जुन कुराहरूले मलाई एकदम बिच्थ्यो, एकदम चस्स हुन्थ्यो।
हजुर
अनि यसलाई चाहिँ त्यही जो पात्रहरू हुनुहुन्छ नि उहाँहरूलाई लाइभै भेटेर केही सोधेर इन्टरभ्यूहरू जस्तो लिएर मैले त्यस्तो गरेको छु यो कथा सुरु गर्ने बेलामा।
हजुर।
त्योभन्दा धेरै पहिला
भनेपछि यहाँका यी जति पनि कथाहरू छन् यी चाहिँ सबै सत्य घटनामा आधारित हुन्,
सबै नभनौँ, केही चाहिँ हुन् र केही चाहिँ काल्पनिक पनि हुन्।
काल्पनिक पनि?
हजुर,
हजुर।
धेरै
हामी मान्छे होइनौँ र भन्ने कथा छ यो तपाईँको,
यो एकदम सत्य घटना हो।
यो चाहिँ एकदम सत्य घटना हो।
सत्य मै हो त्यसको पात्र चाहिँ एउटा चाहिँ म नै आफै हो।
एउटा चाहिँ हजुर आफै हो।
एकजना आमा हुनुहुन्थ्यो, उहाँ चाहिँ दलित परिवारको हुनुहुन्थ्यो।
हजुर
एकदमै हामी दुइटा, उहाँ आमा भयो नि म छोरी जस्तो मिल्थ्यौँ हामी।
हजुर
ए हरेक मठ मन्दिरमा ल संगिता अब कहाँ जाने, कुन मन्दिर जाने भन्नुहुन्थ्यो हरेक शनिबार।
हजुर।
अनि हामी हरेक चाहिँ शनिबार जान्थ्यौँ, मन्दिर मन्दिर घुम्दै जान्थ्यौँ। तर हामीलाई उहाँ चाहिँ परिवार भएको नाताले, सुन्दास भएको नाताले उहाँलाई चाहिँ मन्दिरमा भित्र पूजा गर्न दिएन, अपमान भयो, यति पीडा भयो।
दिएन।
अनि त्यो पीडा सहन नसकेर लेखेको हो यो कथा चाहिँ मैले।
ए भनेपछि हामी मान्छे होइनौँ र शीर्षक नै त्यस्तै छ।
एकदम एकदम हजुर।
हजुर। अनि धोका भन्ने छ, जीवनमा धोका खानुभएको छ क्या हो?
त्यस्तो धोका त मलाई कसैले पनि दिनुभएको छैन अहिलेसम्म।
यति राम्री हुनुहुन्छ, दिँदैनन् पनि अवश्य।
होइन, जति सङ्गत गरेँ सबै स्कुल लाइफदेखि नै मैले माया नै पाएको छु।
हजुर।
त्यस्तो धोका हुने, त्यस्तो मलाई तनाव हुने कहिले पनि त्यो त्यो वातावरण पाएको छैन।
खालको पाउनु भएको छैन, तर यहाँ धोका भन्ने शीर्षक राख्नु भएको छ। अब विशेष गरी राइटरले आफ्नै बारेमा लेख्छ भन्छन् नि,
मान्छेहरूले त्यो भन्छन् तर वास्तविक कुरा त्यो होइन।
यो अर्काकै विषयमा लेख्नु भएको छ।
समाजमै भएको होइन, त्यही परिवेशलाई एउटा स्तम्भ बनाएर अनि कलमको खेती त आफैले नै हो गर्ने।
हजुर, गर्नै पर्यो। हजुर।
हजुर हजुर,
पीडा बेरोजगारको, यो त सबैलाई मिल्छ होला, सबैको कथा होला।
सबैको पीडाको कुराहरू हो यो, त धेरैको कथा हो यो।
हजुर।
हजुर हजुर
अनिश्चित भविष्य।
हजुर, भविष्यको कुनै ठेगानै नभएको त्यस्तो एउटा कथा मैले भेटेँ त्यसलाई, अनि त्यसलाई मैले शब्दमा उतारेँ।
हजुर हजुर। यसै गरी कोखीको घाउ भन्ने छ, खै कहाँ छ नयाँ नेपाल, यो चाहिँ कसलाई?
हजुर हजुर। यो चाहिँ अहिले जति एउटा शहीद भए मान्छेहरू, उहाँको कुनै मूल्य मान्यता छैन, कति घाइते भएर शरीरभरि त्यो छर्रा त्यो गोली लिएर बसेका छन्, उनीहरूको कुनै ऊ छैन।
हजुर
नेताहरू चाहिँ जोस माथि माथि जानुभएको छ नि,
हजुर हजुर
सबैलाई सुखी शान्ति बनाउने भनेर होमिए जनता बिचराहरू, त्यो अपमान त्यो देखेर सहन नसकेर अनि मैले त्यो लेखेको हो त्यो चाहिँ।
हजुर।
हजुर
यहाँ चाहिँ भनेपछि एकदम यो कथा सङ्ग्रह पढ्नै पर्ने जस्तो छ।
एकदम एकदम पढिदिनुहोस् न।
हजुर सङ्गीताजी, अब हाम्रा कुराकानी लामो भइसकेका छन्, हामी एउटा रचना सुनाऊँ न।
ए हजुर, रचना। हस् हस्, म एउटा गजल सुनाउँछु। यो बहर चाहिँ मुतकारिब छ, यसमा सुरु गर्छु।
हजुर हुन्छ।
हस्। परियाज प्यारा म भरमा हजुरको मिलाई रहरी रहरमा हजुरको इजाजत इजाजत मलाई मिलोस् भेट्न लाई, मिलोस् कि नजरियो सहरमा हजुरको, नबुझ्ने नजान्ने गरी बस्नु हुन्छ, बुझेके छ भाषा अधरमा हजुरको, अँगालेर प्रेमिल अँगालो कसेर धेरै प्यास मेट्ने छु कर्म हजुरको। हस्, धन्यवाद।
आहा, कति मिठो रचना, कति मिठो गजल।
हजुर,
श्रोता मित्र, यति मिठो गजल सुन्दा सुन्दै अब हामीले एकैछिन विश्राम लिनुपर्ने बेला भएको छ। छोटो विश्रामपछि पुनः हामी आउनेछौँ। क्यापिटल एफएम 92.4 मेगाहर्ज सुन्दै गर्नुहोला।
कार्यक्रम सृजनाको डबली।
श्रोता मित्र, कार्यक्रम सृजनाको डबली, सङ्गीताजी, यहाँका मिठा गजल त हामीले सुन्यौँ, हामी कथाको विषयमै चर्चामा छौँ। यहाँका थुप्रै थुप्रै छाउपडी, लालच, हेला गर्दा फेला, भोकमरी जस्ता यसमा कथा अटेका छन् भने यसै गरी यहाँका अरू पनि छन्। अर्को कथा सङ्ग्रह छ अनुभूति जीवन अनि मृत्युको भन्ने, भर्खरै भर्खरै यो चाहिँ नोबेल साको साहित्य संस्थाबाट समीक्षा भएको जस्तो मलाई लाग्छ।
नोबेल साकोस प्रतिष्ठानबाट। हजुर, एकदम बानेश्वरमै भयो।
त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, यो चाहिँ अनुभूति अनि जीवन अनि मृत्युको कथा सङ्ग्रह। हजुर हजुर,
हजुर, यो चाहिँ नोबेल साको साहित्य संस्थाबाट भर्खरै यहाँले गर्नुभयो।
एकदमै भर्खरै उहाँहरूले त्यो अवसर दिनुभयो। म नोबेल साको साहित्य जसमा हजुर अध्यक्ष पनि हुनुहुन्छ, एकदमै म खुसी छु र विशेष राजन प्रसाद न्यौपानेज्यूलाई दिलैदेखि आभार व्यक्त गर्दछु। उहाँले यो कार्यक्रमको लागि सधैँ मलाई इन्करेज गर्नुहुन्थ्यो। अब म्याम तपाईँको पालो है, तयार भएर बस्नुहोस् भन्नुहुन्थ्यो सधैँ सधैँ।
हजुर
एउटा एकदम भव्य चाहिँ भयो, तर जब हजुर त्यहाँ अगाडि त्यो उसमा अध्यक्षता नगर्दा मलाई खल्लो भइराखेको थियो।
हजुर, कस्तो भयो त त्यो कार्यक्रम?
मेरो मनकै कुरा भने यो चाहिँ।
हजुर, अब हजुर व्यस्तता त्यस्तै थियो।
हजुर हजुर, अलि हजुर राजनीति पनि हुनुहुन्छ तिर, अनि त्यही भएर व्यस्त हुनुहुन्छ, त्यो मैले बुझेको थिएँ त।
हजुर श्रोता मित्र, यहाँ यसमा अनुभूति जीवन अनि मृत्युको भन्ने शीर्षकमा उहाँले लेख्नु भएको छ कथा सङ्ग्रह। यहाँ यी जति पनि कथाहरू छन्, यी कथामा उहाँको जीवनसँग मेल खाने कथाहरू छन्। हामी उहाँलाई सोध्ने नै छौँ यी कुराहरू। शून्यता छायो भन्ने शीर्षकमा एक नम्बरमै राख्नु भएको छ, के सन्देश छ यसमा?
हजुर, यसमा चाहिँ के छ भन्दाखेरिमा यो पनि यही अहिले जुन एउटा राजनीतिक परिघटना छ, जुनले मान्छेहरूलाई एउटा कुन आशा कुन उत्साहले यत्रो चाहिँ हेरे अहिलेसम्म भनौँ न सबै व्यवस्था राजतन्त्र प्रजातन्त्र गणतन्त्रसम्म आउँदा पनि जनताहरू त अझै जहाँको तहीँ छन् नि त, होइन र?
हजुर हजुर हजुर
हजुर, राजनीतितिर भए पनि म यो कुरा चाहिँ एकदमै मेरो आत्माले भन्छ, बोल्नुपर्छ मैले। धनीहरू एकदमै धनी भएको छन्, गरिब त्यो सडकमै छन् अझै पनि।
छन् भनेपछि अझै पनि राजनीति जति जुन बाद आए पनि परिवर्तन भएको छैन भन्न खोज्नु भएको।
परिवर्तन भएको छैन, एकदम रियलमा त्यही हो, त्यो कुराहरू छन् यसमा।
हजुर हजुर, यहाँ
अनुभूति जीवन अनि मृत्युको चाहिँ मेरो आफ्नै छ त्यसमा।
अनुभूति जीवन अनि मृत्युको भन्ने छ, हो यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, त्यो चाहिँ मेरो आफ्नै एउटा संस्मरण जस्तो भनौँ, त्यसलाई मैले कथाको रूपमा मैले लेखेको छु।
हजुर
किनभने म जब बिरामी भएँ 65 सालको मङ्सिर महिनाको 13 गते र 17 गते मेरो मेजर अपरेसन भयो टाउको।
हजुर
ब्रेन ह्यामरेज भन्ने एउटा रगत जम्यो मेरो टाउकोमा, देब्रेपट्टि र दाहिनेपट्टि चाहिँ ट्युमर भन्नुहुन्थ्यो त्यो नर्विक हस्पिटलको डाक्टर साहबहरूले, एउटा टिम थियो त्यहाँ म जचाइराखेको थिएँ। तर ट्युमर होइन रहेछ, फुट्न लागेको किराको अन्डाले मेरो गिदी खाइदियो, म चट हुने रहेछु।
हजुर।
त्यो स्थितिमा पुगिसकेको र मलाई चाहिँ कस्तो आयो मनमा भनेदेखि एउटा मेरो सुतिराखेको सुसुप्त रूपमा बसेको चेतना जाग्यो भनौँ।
अनि हजुर हजुर,
कमसेकम अब म मरिहालेँ भने पनि मेरो अब मृत्यु त निश्चितै छ, हुन्छ नै, तर मेरो कन्डिसनै त्यही थियो।
जन्मेपछि मृत्यु त निश्चित छ। हजुर
एउटा मृत्युको मुखमै पुगिसकेको रहेछु म भनौँ।
हजुर।
मलाई त्यति पीडा हुन्थ्यो कि त्यतिखेर त्यस्तो गाह्रो हुन्थ्यो। अनि म कमसेकम यो सेतो कागजमा कालो मसीले केही अक्षरहरू छोडेर गएँ भनेदेखि त्यो त अमर हुन्छ नि, त्यो त मर्दैन कहिले पनि। त्यो आयो कि मेरो भित्र आत्मादेखि नै।
भनेपछि यहाँ बिरामी अवस्थामै लेख्नुभएको?
होइन, बिरामी अवस्था पछि हो,
बिरामी अवस्था पार गरिसकेपछि।
पार गरेपछि केही लेखौँ छोडौँ, मेरो आफ्नो आफ्नो सन्तान एउटा भनौँ, त्यसलाई जन्म दिउँ जुन बाँचिरहन्छ सधैँभरि भन्ने त्यो लाग्यो।
हजुर हजुर, अनि अनुभव सुनाइदिनुहोस् न।
हजुर, त्यो चाहिँ एकदमै अनुभव अनुभूति त कति छन् भनेर साध्यै छैन। तर म जब एउटा कोमामा थिएँ, मेरो मुखमा जब म आइसियुमा मुखमा चाहिँ अक्सिजन थियो, म धिक्किर धिक्किर बाँचिर त्यसरी मेरो सास फेरिराखेको थिएँ। मेरो परिवारहरू सबै निराश हुनुहुन्थ्यो, अब यो बाँच्दैन भन्ने थियो उहाँहरूलाई चाहिँ।
हजुर
र डक्टरको पनि 5% मात्रै छ भन्दो रहेछन्, 5% छ, बाँचिहाल्नुभयो भने एउटा भगवान्ले वरदान दिएको आशीर्वाद दिएको सम्झिनुहोस्, तर हरेस नखानुहोस् भनेर सम्झाउनु हुँदो रहेछ।
हजुर
मेरो चाहिँ आत्मविश्वास के थियो भनेदेखि मलाई चाहिँ अलिकति म शिवभक्त पनि हुँ कि
हजुर, यहाँ त ओम शान्तिमा पनि लाग्नु भएको थियो होइन, निकै वर्ष,
एकदम। म 15 वर्ष लागेँ, मैले ब्याज पनि लगाएको, म मधुबन पनि गएको।
15 वर्ष। हजुर हजुर
मलाई त्यो उसले यति बलियो बनायो नि, म योग साधना ध्यान गर्थेँ।
हजुर
15 वर्ष म पुरा तपस्यामै बसेँ जस्तै कि म बाहिर खाने ओर्ने यस्तो लसुन प्याज माछा मासु यस्तो केही नगर्ने, म एउटा एकदमै शुद्धतामा बसेँ।
हजुर
मलाई त्यसले एकदम बल मिल्यो।
हजुर, भनेपछि स्वयं तपाईँको धर्म, तपाईँले गरेको संस्कार, तपाईँको तपस्याले गर्दा पुनर्जीवन पाउनुभयो।
धर्मले, तपस्याले, संस्कारले पुनर्जीवन पाएँ। एकदम कस्तो गुड राइट हो कुरा हो।
हजुर हजुर, आदरणीय श्रोता मित्र, सुन्नुभयो नि स्रष्टाको कुरो, वास्तवमा गरे के हुँदैन।
हजुर हो।
एउटा स्रष्टा उहाँ गुरुआमा पनि हुनुहुन्छ, एउटा धार्मिक अभियन्ता पनि हुनुहुन्थ्यो भने अहिले सामाजिक संस्थामा पनि उहाँ क्रियाशील हुनुहुन्छ भने साहित्यिक संस्था उहाँबाटै स्थापित गरिसक्नु भएको छ भने अरू दुईटा साहित्य संस्थामा पनि आजीवन सदस्य रहनु भएको छ। अबका दिनहरू चाहिँ कसरी बिताउन चाहनुहुन्छ त यहाँले
अबका दिनहरू अलिकति महिलाहरू राजनीतिमा लाग्नुपर्छ भन्ने मेरो एकदम अन्तरात्माले भनेको भएर म अलिकति राजनीतितिर व्यस्त छु अहिले यतिखेर।
अहिले चाहिँ? हजुर हजुर हजुर, तपाईँको राजनीति जीवन फलोस् फुलोस्।
हजुर हजुर,
अब एउटा रचना सुनाइदिनुहोस् न।
हस्, धन्यवाद। हस्, म एउटा मुक्तक, अहिले जाडो पनि छ, सन्दर्भ प्रसङ्ग मिलाएर एउटा मुक्तक सुनाउँछु।
हजुर हजुर,
जाडो हुँदा न्यानो पार्ने डबल सिरक खाप्नु मिठो, प्रेरणाका सन्देश दिने राम्रा पुस्तक छाप्नु छिटो, शिशिर अनि वसन्तका फुर्सदका दिनहरूमा उसले दिने माया जस्तै न्यानो घाम ताप्नु मिठो।
छाप्नु मिठो। ताप्नु मिठो।
हजुर, धन्यवाद।
आहा, उसले दिने माया जस्तै।
उसले दिने माया जस्तै न्यानो मायालुले
उसले भनेको मायालु कि आमा?
अब जो पनि मिलाउन सकिन्छ त्यसमा, आमा, मायालु,
हजुर, स्रष्टाले चाहिँ लेख्नुभएको मायालु।
अब हजुरले जता कल्पना गर्नुहोस्
हजुर, पाठक श्रोतामा भर पर्छ होइन त?
त्यो त आफ्नै सोचाइमा।
हजुर हजुर, मिठो मुक्तक सुनाउनु भयो जाडोको समयको।
हजुर हजुर, एकदम।
श्रोता मित्र, उहाँले आफ्नो जीवनलाई जितेर अहिले फेरि पुनः यसरी साहित्यिक जगतमा छाउनु भएकी स्रष्टाले अब फेरि उहाँको एउटा रचना सुन्न, मिठो मिठो रचना सुनाउनुहुन्छ। अब उहाँको पालो छ कि गीत सुनाउनुहुन्छ यहाँले?
गीत सुनाउँछु, गीत सुनाउँछु।
हजुर हजुर,
हुन्छ, हस्। यो फगत एक नजरले भन्ने लयमा म गाउँछु।
हुन्छ।
हजुर। हराएछु डुब्दै त्यो दिलभित्र भित्र, गरेकी छु जतन यो दिलभित्र भित्र, यो दिलभित्र भित्र। आयो तिमी जसै प्रेम वर्षली, दियौ न्यानो माया बदन भित्र भित्र, दियौ न्यानो माया बदन भित्र भित्र। अनायासै कोरे मनमा एउटा चित्र, कल्पे न्यानो माया यो दिलभित्र भित्र, यो दिलभित्र भित्र। हराएको रत्न भेटे तिमी भित्र, तपस्या हो मेरो तिमी असल मित्र, तपस्या हो मेरो तिमी असल मित्र। हराएछु डुब्दै त्यो दिलभित्र भित्र, गरेकी छु जतन यो दिलभित्र भित्र, यो दिलभित्र भित्र।
आहा, यो दिलभित्र भित्र।
यो दिलभित्र।
हजुर, कति मिठो गीत सुनाउनु भयो यहाँले।
आहो, धन्यवाद।
पक्कै पनि श्रोता मित्रहरूलाई मन पर्यो होला। के गर्नु, हामी समयको पाबन्दीमा छौँ, समयले हामीलाई पाबन्दी लगाइसकेको छ, त्यसैले हामी छुट्टिनै पर्ने बेला आइसकेको छ। अन्तमा जाँदा जाँदै यहाँले भन्नै पर्ने केही छुटे कि
जुन यो अवसर दिनुभयो हजुरको यो एफएम परिवारलाई, जसले हाम्रो यो आवाज रेकर्ड गरिराख्नु भएको छ, प्राविधिक मित्र उहाँलाई, अनि विशेष हजुरले मलाई निम्तो गरेर यो अवसर दिनुभयो र मेरा श्रोताहरूले सुनिराख्नु भएको छ सम्पूर्णले, उहाँहरूलाई र यो होल टिमलाई धेरै धन्यवाद भन्छु आत्मादेखि नै, दिलैदेखि नै।
प्राविधिक मित्र? हजुर
र यो शुभ अवसर पाउँदा म आज दङ्ग परेको छु खुसीले।
हजुर, हस् त, धन्यवाद।
हस्।
श्रोता मित्र, के गर्नु, अझै पनि मिठा मिठा गीत रचनाहरू सुन्न बाँकी नै थिए, तर के गर्नु, समयले हामीलाई पाबन्दी लगाइसकेको छ, त्यसैले नचाहँदा नचाहँदै पनि हामी छुटिनै पर्छ यहाँहरूबाट। हवस् त, हाम्रो एफएमसम्म यहाँहरू यहाँ आएर अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोता मित्र, कार्यक्रम सुनेर साथ दिनुभएकोमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतम र क्यापिटल एफएम परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूका सल्लाह सुझाव र साथको अपेक्षा गर्दै अर्को हप्तासम्मको लागि कार्यक्रमबाट छुट्टिन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। हस्त, नमस्कार, शुभ सन्ध्या, जय साहित्य।
भाषा, साहित्य र संस्कृतिको साझा चौतारी क्यापिटल एफएम 92.4 मेगा हर्ट्जमा कार्यक्रम सृजनाको डबली।